सो लास्ट क्लासमा हामीले हेलो अल्केन एन्ड हेलोएरिनबाट ग्रेड 12को इक्जाममा केही प्रोबेबल क्वेसनहरू डिस्कस गरेका थियौँ। सो आजको क्लासमा चाहिँ हामी अल्कोहल लेसनबाट केही इम्पोर्टेन्ट प्रोबेबल क्वेसनहरू हेर्न गइरहेका छौँ। कृपया ध्यान दिएर हेर्नुहोला, कपीमा लेखेर प्र्याक्टिस गर्नुहोला। ल है, यो हाम्रो लास्ट क्लासको हेलो अल्केन एन्ड हेलोएरिनबाट थियो। सो आजको क्लासमा चाहिँ हामी अल्कोहल स्टार्ट गर्छौँ। सो अल्कोहलमा सबैभन्दा इम्पोर्टेन्ट प्रोबेबल क्वेसनहरू म नेम रियाक्सनबाट जान्छु। नेम रियाक्सनबाट मलाई देखेको अक्जो प्रोसेसबाट तपाईँहरूलाई क्वेसन बन्न सक्छ। अक्जो प्रोसेस भनेको के हो भनेर सोध्ला है। इन्डस्ट्रियल्ली अल्कोहललाई कसरी प्रिपेयर गर्नुहुन्छ, एउटा मेथड लेख भनेर सोध्यो भने अक्जो प्रोसेस लेख्नु होला। अक्जो प्रोसेसमा के हुन्छ भन्दाखेरिमा अल्किनलाई तपाईँले वाटर ग्याससँग ट्रिट गर्नुभयो भने है, हाई टेम्परेचर चाहिन्छ, हाई प्रेसर चाहिन्छ र हामीलाई अक्टाकार्बोनाइल डाइकोबाल्ट, विद्यार्थीले यहाँनिर लेख्नेलाई अलिकति कन्फ्युजन मान्छ। अक्टाकार्बोनाइल भनेको हाम्रो सिओ भन्ने ग्रुप यो आठवटा है, अनि त्यसपछि यो कोबाल्ट भन्ने ग्रुप चाहिँ दुईवटा, यसलाई अक्टाकार्बोनाइल डाइकोबाल्ट भन्ने। यसको प्रेजेन्समा हामीले सबैभन्दा सुरुमा हामी अल्डिहाइड पाउँछौँ। जो बनेको अल्डिहाइडलाई हामीले रिड्युस गऱ्यौँ भने हामी अल्कोहल पाउँछौँ। यसलाई यसरी याद गर्नुहोला। र अर्को एउटा इम्पोर्टेन्ट मैले यहाँनिर एमसिक्यू पनि तपाईँहरूलाई भनिदिइहालेँ। वाटर ग्यासको "Which of the following is the water gas" भनेर सोध्ला। "It is a mixture of CO and H2" भनेर लेख्नु होला, अप्सनमा होला है। वाटर ग्यास भनेको सिओ प्लस H2 हो भनेर याद गर्नु होला। अब त्यसपछि अर्को रियाक्सन छ hydroboration oxidation of alkene gives alcohol। यो सबै इन्डस्ट्रियल मेथड हो है, इन्डस्ट्रियल मेथड हो। मैले यसमा एउटा फर्मेन्टेसन पनि छ, मैले फर्मेन्टेसन चाहिँ अर्को भिडियोमा राखिदिइसकेको छु, त्यो पनि इम्पोर्टेन्ट छ। फर्मेन्टेसनबाट कसरी अल्कोहल बनाउनुहुन्छ भनेर अक्जो प्रोसेस, अर्को छ हाइड्रोबोरेसन अक्सिडेसन अफ अल्किन। अब तपाईँले यसमा अल्किन लिनुहुन्छ सबस्ट्रेट, माथि पनि अक्जोमा पनि अल्किन लिनुभएको थियो र त्यसलाई डाइबोरेनसँग ट्रिट गर्नुहुन्छ, राइट। र तपाईँले सुरुमा पाउनुहुन्छ ट्राई अल्काइल बोरेन। यसलाई बडा सजिलो छ याद गर्नको लागि। हेर्नुहोस् त, BH3 हुन्थ्यो, यो तिनवटै हाइड्रोजनलाई केले रिप्लेस गर्ने? अल्काइल ग्रुपले रिप्लेस गर्ने। यदि अल्किन लिनुभएको छ भने यहाँनिर ट्राई इथाइल बोरेन होला। अब यो ट्राई इथाइल बोरेनलाई हाइड्रोजन पेरोक्साइडसँग ट्रिट गर्यो भने हाम्रो अल्कोहल बन्छ। दुई कार्बनको लिनुभएको छ भने दुई कार्बनको अल्कोहल बन्छ, मतलब इथेनोल बन्छ। अब यो साइड प्रडक्ट बोरिक एसिड हो, यति धेरै याद गरिरहनु परेन, यसरी सम्झिनु होला। अब यहाँनिर विद्यार्थीको कन्फ्युजन चाहिँ कहाँनिर हुन्छ भनेपछि तपाईँहरूको कहिलेकाहीँ सिक्वेन्स रियाक्सनमा यसरी लेखिदिएको हुन्छ कि ए, अनि यहाँनिर लेखिदिएको हुन्छ BH3 है, बोरे यो डाइबोरेन लेखिदिएको हुन्छ। अनि तपाईँहरूले अर्को कुरा इम्पोर्टेन्ट, यो BH3 नलेखेर कहिलेकाहीँ B2H6 पनि लेखिदिएको होला, B2H6 पनि लेखिदिएको होला है, यो पनि ख्याल गर्नु होला। यो भइसकेपछि तपाईँको यो फर्स्ट नम्बरमा राखेको हुन्छ, सेकेन्ड नम्बरमा चाहिँ तपाईँहरूलाई H2O2 पनि राखिदिएको हुन्छ, अनि त्यसपछि सिधै तपाईँहरूलाई यहाँनिर बी बन्छ भनेर लेखिदिएको हुन्छ। यो भनेको हाइड्रोबोरेसन रियाक्सनको रिएजेन्टहरू हो भनेर सम्झिनु होला। क्लियर छ? र यतिखेर यो ए भनेको के हुनु पर्ला? अल्किन हुनु पर्ला। र यो बी भनेको हाम्रो के हुनु पर्ला? अल्कोहल हुनु पर्ला। याद गर्नु होला, यो अल्कोहलबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। अर्को मैले फर्मेन्टेसन भनिसकेको छु तपाईँहरूलाई, फर्मेन्टेसन पनि हेर्नु होला। अर्को छ हाम्रो ड्यार्जन्स रियाक्सन। यो नेमिङ रियाक्सन अन्तर्गत केही नेमिङ रियाक्सनहरू मात्र हेरिरहेको छौँ सुरुमा। सो ड्यार्जन्स रियाक्सनमा के हुन्छ भने तपाईँहरूको इथेनललाई थायोनाइल क्लोराइडसँग ट्रिट गर्नुभयो भने पाइरिडिनको प्रेजेन्समा तपाईँहरूले क्लोरोइथेन पाउनुहुन्छ है, क्लोरोइथेन, अनि त्यसपछि SO2 र HCl पाइन्छ। So this is the best method for the preparation of haloalkane भनेर पनि सम्झिनु होला। किन बेस्ट मेथड हो भन्दाखेरि यो SO2 र HCl जो बनेको हुन्छ त्यो ग्यासियस फर्ममा बन्छ र त्यो सजिलै स्किप आउट हुनसक्छ है, यो पनि याद गर्नु होला। ड्यार्जन्स रियाक्सन, थायोनाइल क्लोराइडसँगको रियाक्सन। अब हामी एउटा अर्को छ लुकास टेस्ट छ, लुकास टेस्ट याद गर्नु होला। लुकास टेस्टमा पहिलो कुरा त एउटा एमसिक्यू तपाईँहरूलाई मैले भनिहालेँ, "Which of the following is Lucas reagent" भनेर पनि आउन सक्ला। एनहाइड्रस ZnCl2 र कङ्क एचसिएलको मिक्सचरलाई हामी 1:1मा यदि यो रेसियो छ भने त्यसलाई हामी लुकास रिएजेन्ट भन्छौँ। यो लुकास रिएजेन्टलाई यदि प्राइमेरी अल्कोहलसँग ट्रिट गर्ने हो भने रियाक्सन हुँदैन। भन्नुको मतलब रियाक्सन हुँदैन, हामी केही पनि टेस्ट ट्युबमा अब्जर्भ गर्दैनौँ है। यो अल्कोहलको टेस्ट रियाक्सन पनि हो। त्यसपछि यदि सेकेन्ड्री अल्कोहललाई ट्रिट गर्ने हो भने लुकास रिएजेन्टसँग हामी सेकेन्ड्री हेलोअल्केन पाउँछौँ, मतलब 2 क्लोरोप्रोपेन पाउँछौँ। र मेरो टेस्ट ट्युबमा मैले वाइट टर्बिडिटी अब्जर्भ गर्छु, तर अलिकति ढिलो अब्जर्भ गर्छु, एकदम स्लो हुन्छ यो रियाक्सन, एकदमै के हुन्छ? स्लो हुन्छ। तर यदि तपाईँहरूले टर्सरी अल्कोहल लिनुभयो र त्यो टर्सरी अल्कोहललाई लुकास रिएजेन्टसँग ट्रिट गर्नुभयो भने तपाईँहरूले वाइट पिपिटी अथवा वाइट टर्बिडिटी तपाईँहरूले एकदमै इन्स्ट्यान्टली पाउनुहुन्छ है, किनभने एकदमै रियाक्सन टर्सरी अल्कोहलसँग फास्ट हुन्छ। यसरी हामी प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहललाई छुट्याउन सक्छौँ बाई लुकास टेस्ट है। यो नेम रियाक्सन अन्तर्गत मैले तपाईँहरूलाई फेरि भने लुकास टेस्ट। अर्को पनि छ एउटा यहाँ, अक्सिडेसन अफ अल्कोहल पनि इम्पोर्टेन्ट छ तपाईँहरूलाई। मैले एकदमै यहाँनिर रियाक्सनको फर्ममा लेखेको छैन। प्राइमेरी अल्कोहललाई तपाईँले अक्सिडाइजिङ एजेन्ट K2Cr2O7 treat गर्नुभयो भने सुरुमा अल्डिहाइड बन्छ, त्यसपछि के बन्छ त? कार्बोक्सिलिक एसिड बन्छ। सुन्नुहोस् है, यदि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गरिरहनु भएको छ भने you are not able to stop your reaction up to aldehyde only। तपाईँहरू कहाँ पुग्नुहुन्छ त? कार्बोक्सिलिक एसिडसम्म पुग्नुहुन्छ है। प्राइमेरी अल्कोहल सजिलै अक्सिडाइज हुन्छ, तर सेकेन्ड्री अल्कोहल फर्स्ट स्टेपमा त किटोन बन्छ, बुझ्नु भएन? किनभने हाम्रो सेकेन्ड्री अल्कोहलसँग एउटा यो रिप्लेसेबल हाइड्रोजन छ, एउटा एसिडिक हाइड्रोजन छ, जसले गर्दाखेरि फर्स्ट स्टेपमा त यसले किटोन बनाउँछ, तर सेकेन्ड स्टेपमा यसलाई अक्सिडेसन गर्नु पऱ्यो भने हामीलाई ड्रास्टिक कन्डिसन चाहिन्छ। यो डिसी भनेको ड्रास्टिक कन्डिसन हो। अनि बल्ल त्यसले के बनाउला त? कार्बोक्सिलिक एसिड बनाउला। याद गर्नुहोस् है, यो प्रिपरेसन अफ कार्बोक्सिलिक एसिडमा पनि आउँछ यो कुरा। यो थर्ड डिग्री अल्कोहल चाहिँ नर्मल कन्डिसनमा अक्सिडेसन हुँदैन, नर्मल कन्डिसनमा अक्सिडेसन हुँदैन। यसरी पनि हामी प्राइमेरी, सेकेन्डरी, टर्सरी अल्कोहललाई छुट्याउन सक्छौँ अक्सिडेसन गरेर पनि। यदि तपाईँले सिधै कार्बोक्सिलिक एसिड पाइरहनु भएको छ नर्मल कन्डिसनमै भनेपछि त्यो प्राइमेरी अल्कोहल होला है। यसरी पनि तपाईँहरूलाई एमसिक्यूबाट क्वेसन बन्न सक्छ क्या यहाँनिर पनि। र सेकेन्डरी अल्कोहल हो भने त्यसलाई अलिकति ड्रास्टिक कन्डिसन चाहिएला। टर्सरी अल्कोहलले त नर्मल कन्डिसनमा अक्सिडेसन नै हुँदैन है। अब यदि टर्सरी अल्कोहललाई पनि हामीले ड्रास्टिक कन्डिसनमै अक्सिडेसन गऱ्यौँ अक्सिडाइजिङ एजेन्टसँग भने सबभन्दा सुरुमा अल्किन बन्छ, दिमागमा राख्नु है यो कुरा। र त्यो अल्किनलाई हामीले अक्सिडाइज गऱ्यौँ भने किटोन बन्छ। के बन्छ त? किटोन बन्छ। र फर्दर त्यो अक्सिडाइज भएर के बन्छ? कार्बोक्सिलिक एसिड बन्छ। यो रियाक्सन तपाईँहरूले लेखेर पनि याद गर्न सक्नुहुन्छ। टर्सरी अल्कोहल हेर्नुहोस् त, OH CH3, यो हाम्रो टर्सरी अल्कोहल हो। यसलाई सुरुमा हामीले ड्रास्टिक कन्डिसनमा अक्सिडेसन गऱ्यौँ भने यो सुरुमा हाम्रो अल्किन बन्छ। हेर्नुहोस् त, CH3 CH double bond CH2 alkene बन्छ। अब यसलाई अक्सिडेसन गर्ने हो भने यो किटोन बन्छ। के बन्छ त? किटोन बन्छ। अब यसलाई फर्दर अक्सिडेसन गऱ्यौँ भने अब यो बन्छ CH3 COOH, यो भन्ने भयो हाम्रो कार्बोक्सिलिक एसिड फाइनल्ली यसरी बन्ला। अब मैले यसलाई एकदमै रफले लेखिदिएको छु, तपाईँहरू चाहिँ सम्झिन सक्नुहुन्छ है। अब अर्को छ यसमा इम्पोर्टेन्ट रियाक्सन भनेको आइडोफर्म टेस्ट, याद गर्नु होला। आइडोफर्म टेस्ट, आइडोफर्म टेस्ट भन्ने बित्तिकै तपाईँहरूलाई येल्लो हस्पिटल स्मेल याद आउनुपर्छ है। यसमा येल्लो पिपिटी बन्छ जसको हस्पिटल स्मेलको हुन्छ भनेर। अब आइडोफर्म टेस्ट कसले दिने भनेर तपाईँहरूलाई थाहा छ। प्राइमेरी अल्कोहल छ भने इथेनोलले मात्र आइडोफर्म टेस्ट दिन्छ। अनि अर्को कुरा आइडोफर्म टेस्टमा बन्ने भनेको हाम्रो जस्तै CH3 CH2OH, यो भनेको हाम्रो इथेनोल हो। यसलाई मैले एनएओएचसँग रियाक्सन गरेँ है, I2को प्रेजेन्समा रियाक्सन गरेँ भने CHI3 बन्छ। यसको येल्लो पिपिटी हुन्छ, येल्लो पिपिटी हुन्छ र हस्पिटल स्मेल हुन्छ। यसलाई नै हामी आइडोफर्म टेस्ट भन्छौँ है। सिम्पल छ, यसलाई याद गर्नु होला। अर्को छ स्टेरिफिकेसन टेस्ट। स्टेरिफिकेसन टेस्टमा के हुन्छ भने भाइ बहिनी हो, फ्रुटी स्मेल भन्छ। के भन्छ त? फ्रुटी स्मेल भन्छ। फ्रुटी स्मेल भनेको इस्टर भन्छ। के भन्छ त? इस्टर भन्छ, जसको कस्तो स्मेल हुन्छ? फ्रुटी स्मेल हुन्छ। अब तपाईँहरूलाई स्टेरिफिकेसन टेस्टमा चाहिँ अल्कोहललाई केसँग रियाक्सन गराउनु पर्ला? अल्कोहललाई कार्बोक्साइलिक एसिडसँग रियाक्सन, सरी, कार्बोक्साइलिक एसिडसँग रियाक्सन गर्नु पर्ला। म हेर्नुहोस् त, म यहाँ एउटा रियाक्सन लेखिदिन्छु, जस्तै CH3 C double bond यो हाम्रो कार्बोक्सिलिक एसिड हो, यसको नाम हो इथानोइक एसिड। इथानोइक एसिड, यो इथानोइक एसिडलाई तपाईँले जस्तै CH3OH मिथेनोलसँग ट्रिट गर्नुभयो भने यसलाई एसिडको प्रेजेन्समा रियाक्सन गर्नुपर्छ है। कङ्क H2SO4 भनेर राख्छौँ। यसले चाहिँ एउटा डिहाइड्रेटिङ एजेन्टको रूपमा पनि काम गर्छ र क्याटालिस्टको रूपमा पनि काम गर्छ। र हामी के गर्छौँ त भन्दाखेरिमा यसरी वाटर मोलिकुललाई रिलिज गरिदिन्छौँ र हामीसँग के बन्छ त भन्दाखेरिमा C double bond O O CH3 बन्छ। र यसको नाम हो मिथाइल, एउटा कार्बन दुईवटा कार्बन इथानोइट, मिथाइल इथानोइट। यो भनेको इस्टर हो। मैले विद्यार्थीहरूलाई भन्ने गर्छु, टेस्ट रियाक्सन भन्ने बित्तिकै जहिले पनि प्रडक्टको तल यसको अब्जर्भेसन लेखिदिनु होला। यसको कस्तो हुन्छ त अब्जर्भेसन? फ्रुटी स्मेल हुन्छ। ल है, अब एकचोटि यो एउटा क्वेसन बिचमा छ, यो क्वेसनलाई एकचोटि सल्भ गरिदिउँ। यो क्वेसन के रहेछ एकचोटि हेरौँ त। मिथेनल र इथेनल भनेपछि यसलाई मैले तल राखेँ, ल यसलाई यहाँनिर राख्छु है अलग्गै। ल अब यसलाई एकचोटि सल्भ गरिदिउँ त के हुँदो रहेछ, यो के प्रडक्ट बन्दो रहेछ। ल हेर्नुहोस् त, ए भन्ने कम्पाउन्डलाई PBr3सँग ट्रिट गर्यो। अब कहिलेकाहीँ होइन PCl3 पनि लेख्ला, PCl5 पनि लेख्ला, don't get confuse है। अनि त्यो के बन्यो अरे? बी बन्यो। र बीलाई अल्कोहोलिक केओएससँग राख्दाखेरि सी बन्यो अरे। सीलाई ओजोनोलाइसिस गर्दाखेरि माथि थियो मिथेनल, मिथेनल र इथेनल बन्यो भनेर लेखेको थियो क्या। एकचोटि हेरौँ है क्वेसन के थियो कम्प्लिट। मिथेनल र इथेनल बन्थ्यो अरे। हो गुड। मिथेनल प्लस के बन्थ्यो अरे? इथेनल बन्थ्यो अरे। ल हेर्नुहोस् त, ओजोनोलाइसिस भनेको डबल बोन्ड तोडो ओ जोडो हो। अब तपाईँलाई थाहा छ यो मिथेनलको structure C double bond O H H, इथेनलको structure पनि थाहा छ CH3 C double bond O अनि एच। अब यो डबल बोन्ड तोडेर ओ जोडेर बनेको हो भने पक्कै पनि यो सी त के हुनु पर्यो? अल्किन हुनु पर्यो। सी कस्तो अल्किन हुनु पर्यो? ल हेर्नुहोस् त, CH2 यहाँनिर के छ? ओ छ, राइट? CH2O। हेर्नुहोस् त, यो मैले यसलाई यसरी लेखेँ, CH2O लेखेँ तपाईँहरूलाई सम्झाउनुको लागि, होइन भने तपाईँ यसरी लेख्न सक्नुहुन्छ। यसरी याद गर्नु होला, सी अनि एच अनि एच अनि डबल बोन्ड ओ यो लेख्नुभयो, यतापट्टि पनि डबल बोन्ड ओ अनि त्यसपछि CH3 अनि त्यसपछि एच। ल हेर्नुहोस् त, मैले ओजोनोलाइसिसमा के ट्रिक सिकाएको छु तपाईँहरूलाई, डबल बोन्ड तोडेर ओ जोड्ने। अब यो प्रडक्ट थाहा पाउनुको लागि यो ओ हटाएर डबल बोन्ड बनाइदिने, हाम्रो यो प्रडक्ट सी चाहिँ के रहेछ त, यो रहेछ भन्ने थाहा हुने भयो। यसको मतलब what is our C, C के रहेछ त हाम्रो, मैले यो भर्खरै बनाएअनुसार सी के रहेछ त, हामीले के थाहा पायौँ सी के रहेछ भन्ने कुरा। ल हेर्नुहोस् त, प्रोपिन रहेछ। यसको मतलब मैले यो सीको ठाउँमा मैले के लेख्न सक्छु, CH3 CH double bond CH2 लेख्न सक्छु है। किनकि डबल बोन्ड तोड्दाखेरि यता ओ यता ओ जोड्दाखेरि मैले के पाउँछु, CH2O plus CH3 CHO पाउँछु। यो कुराले मलाई डाइरेक्ट गर्यो कि यो सी के हो भन्ने कुरा। अब यो यस्तो चिज बन्नको लागि यो बीबाट चाहिँ के हुनुपर्छ भने अल्कोहोलिक केओएच भएपछि बल्ल यो बन्छ। यसको मतलब बी के हुनु पर्ला त, CH3 CHOH CH3 हुनु पर्ला, यो हुनु पर्ला। अब अल्कोहोलिक केओएच राख्दाखेरि यहाँबाट चाहिँ वाटर मोलिकुल रिमुभ भएर हाम्रो के बन्ला त, अल्किन बन्ला। सरी, यहाँनिर ओ बिआर हुनु पर्ला है, ब्रोमिनेसन गरेर आएको छ। यसको मतलब ए के हुनु पर्ला त, यहाँ सेकेन्डमा बिआर आउनको लागि के हुनु पर्ला त, ए के हुनु पर्ला, CH3 CHOH CH3 हुनु पर्ला, यो अल्कोहल हुनु पर्ला। यो तपाईँहरूले त्यसै पनि गेस गर्न सक्नुहुन्छ। PBr3 भने चाहिँ पक्कै पनि यहाँनिर CH3 CH2 CHOH यो भएर यसमा ब्रोमिनेसन PBr3सँग रियाक्सन गरायो भने CH3 CH Br अनि त्यसपछि के बन्ला त, CH3 बन्ला। यसलाई अल्कोहोलिक केओएचसँग ट्रिट गर्ने हो भने एलिमिनेसन रियाक्सन तपाईँहरूलाई थाहा छ, CH2 double bond CH CH3 होला। यसलाई ओजोनोलाइसिस गऱ्यो भने डबल बोन्ड तोडो ओ जोडो। एकदमै क्लियर छ। मैले एकदमै रफली लेखेको छु यहाँनिर, तपाईँहरू सम्झिन सक्नुहुन्छ। मैले यहाँनिर फेरि क्लियर गरिदिएँ। तपाईँहरूको के हुनु पर्ला त, ए के हुनु पर्ला त, यो हुनु पर्ला है। यसलाई तपाईँले केसँग ट्रिट गर्नुभएको छ, PBr3सँग ट्रिट गर्नुभएको छ। र बी के हुनु पर्ला त, CH3 CH Br हुनु पर्ला है। र यसलाई तपाईँले के गर्नुभएको छ, अल्कोहोलिक केओएचसँग ट्रिट गर्नुभएको छ। यो के हुनु पर्ला त, CH3 CH double bond CH2 हुनु पर्ला।
यसलाई तपाईँले ओजोनोलाइसिस गर्नुभएको छ जिङ्कसँगै वाटर है, रिडक्टिभ ओजोनोलाइसिस गर्नुभएको छ भने CH3CHO plus CH2O भनेर भनेको छ। यसरी तपाईँलाई क्वेसन दिएको छ। सो यो अल्कोहलबाट मैले केही इम्पोर्टेन्ट कुराहरू लेखेको छु है। अब तपाईँहरूले यसमा अर्को इम्पोर्टेन्ट कुरा भिक्टर मेयर मेथडबाट क्वेसन सोधिरहेकै हुन्छ। भिक्टर मेयर मेथडलाई डिरेक्टली अथवा इन्डाइरेक्टली तपाईँहरूलाई सोधिरहेको हुन्छ। भिक्टर मेयर पनि हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। अरू अल्कोहलबाट फिजिकल प्रपर्टिजबाट कहिलेकाहीँ बोइलिङ पोइन्टबाट क्वेसन सोध्न सक्छ। अर्को कुरा सोलुबिलिटीबाट क्वेसन सोध्न सक्छ। यति हेऱ्यो भने सायद अल्कोहलबाट त्यस्तो प्रब्लम हुँदैन होला है। ल, मैले अहिलेलाई अल्कोहलको यति नै बनाएँ, अनि बाँकी कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा पनि सिकाउँला। राम्रोसँग प्रिपेयर गर्दै गर्नुहोस्। भोलि इक्जाम छ, भोलिको इक्जामको लागि सबैजनालाई शुभकामना छ है। Thank you.